शाखा प्रमुख लगायत कर्मचारी साथीहरू, उपस्थित सुरक्षाकर्मी लगायत आदरणीय पत्रकार मित्रहरू, तपाईँ सम्पूर्णमा म सृजना बुर्लाकोटी अर्यालको तर्फबाट तार्केश्वर नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज नयाँ नवनिर्मित भवनको उद्घाटन कार्यक्रम यहाँहरू हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण महानुभावप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत, सुस्वागत, सुस्वागतम भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। यो भवनमा पाइला टेक्दै गर्दा बेलामा, यो भवनको ढोकाबाट छिर्दै गर्दा बेलामा जति बेला नगरपालिकाको पहिलो कार्यकाल थियो र विभिन्न खालको समस्याहरू, विभिन्न खालको त्यहाँनिर झन्झटहरू, विभिन्न खालको उतार चढावहरू हुँदै हुँदै गर्दा पनि त्यो बेलाको जनप्रतिनिधि जति साथीहरू हुनुहुन्थ्यो उहाँहरूको एउटा नगरपालिकाको भवन चाहिन्छ, नगरपालिकाको भवन बनाउनुपर्छ भनेर लाग्नुहुने सम्पूर्ण आदरणीय सम्माननीय जनप्रतिनिधिहरूप्रति नमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको उच्च कदर गर्न चाहन्छु। हिजो हामीले यो भवन शिलान्यास गर्दै गर्दा आदरणीय रामेश्वर अङ्कल नगर प्रमुख हुनुहुन्थ्यो, उहाँको जुन चाहिँ अगुवाईमा यो भवनको जुन चाहिँ शिलान्यास गरियो, उहाँहरूको टिम सम्पूर्ण उहाँहरूको उपप्रमुखज्यू लगायत वडा अध्यक्ष लगायत कार्यपालिका र त्यो टाइमको वडा सदस्यज्यूहरूप्रति उहाँहरूले पुर्याउनु भएको योगदान, उहाँहरूले पुर्याउनु भएको सम्मान र उहाँहरूले गर्नुभएको यो बिल्डिङलाई बनाउनको लागि जुन एउटा चाहिँ मुख्य भूमिका खेल्नुभयो त्योप्रति आभार व्यक्त गर्न चाहन्छु। र मैले यहीँबाट सम्झिन चाहेँ त्यो बेलाको प्रमुख प्रशासकीय अधिकृत आदरणीय शिव लम्साल सर, उहाँको ठुलो मेहनत योगदान पनि छ यो भवनमा, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र मैले थोरै क्लियर पार्दै त्यसपछि म आफ्नो भनाइहरूलाई अगाडि बढाउन चाहन्छु। हामी पनि जनप्रतिनिधि पहिलो कार्यकालको सबै ठाउँमा सबै कुराहरू सबैको कन्सेप्टहरू पुग्दैन जस्तो मलाई लाग्छ। त्यसैले मैले यही पोडियमबाट भन्नै पर्ने हुन्छ, हरेक ठाउँमा शिलान्यास गर्ने र उद्घाटन गर्ने आदरणीय व्यक्तित्वहरूको नाम टाँसिएको हुन्छ। मैले आदरणीय अङ्कल पनि हुनुहुन्छ र अघिल्लो कार्यकालको मेयर पनि हुनुहुन्छ, रामेश्वर अङ्कल लगायत सबैलाई के भन्न चाहे भने शिलान्यास बिचमा धेरै कुराहरू आयो र हामीले पनि हिजो मात्रै थाहा पायौँ, हामीलाई पनि त्यो कन्सेप्ट अलिक ठ्याक्क दिमागमा परेन र काउन्सिलिङ गर्ने साथीहरूको पनि अलिकति थोरै मोनिटरिङ काउन्सिलिङको पनि अभाव देखियो। त्यसैले आज जुन नामहरू लेखेको छ अहिलेको कार्यकालको जनप्रतिनिधि साथीहरूको, र त्यो बेलामा मैले भीमसेन दाईलाई पनि सम्झिन चाहेँ, दाई के हो सिस्टम भनेर सोधेको थिएँ, अब ढिला भयो पछि राख्दा पनि हुन्छ, तिमीहरूले अलिकति मिस्टेक गर्यौ भनेर काउन्सिलिङ पनि गर्नुभएको थियो। त्यसैले पनि मैले यहीँबाट भन्न चाहेँ त्यो कुराहरूलाई चाहिँ हामी बिचको कसैको पनि नेगेटिभ उद्देश्य होइन र हामीहरूको यहाँहरूप्रति एकदमै आस्था, सद्भाव, स्नेह सधैँ सधैँ रहनेछ। यो डेमोक्रेटिक सिस्टम हो, यो गणतन्त्रात्मक मुलुक हो। त्यसैले पनि हामीले चेन अफ कमान्डमा चल्न जानुपर्छ। हामीले हामीभन्दा अगाडिको जनप्रतिनिधिहरूलाई सम्मान गर्न सक्यौँ भने हामीले पनि छोडेर जाँदा हामीभन्दा पछाडिकोले हामीलाई सम्झिनुहुन्छ भन्ने कुराहरू अगाडि बढाउँदै त्यो त्रुटि भएको त्यसलाई मनन गर्दै मैले यहाँहरू सम्पूर्णमा नगरपालिकाको तर्फबाट क्षमा पनि माग्दै त्यो त्रुटिका कुराहरूलाई सच्याएर जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूको कन्ट्रिब्युसन, यहाँहरूले गर्नुभएको सद्भाव, यहाँहरूले देखाउनु भएको उत्साह र यहाँहरूको मोनिटरिङलाई सधैँ सिरोपर गरेर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी स्थानीय सरकारमा छौँ, तिनै तहको सरकार हुँदै गर्दा बेलामा स्थानीय प्रदेश र सङ्घ हामीले हरेक कुरामा यसलाई समेटेर जानुपर्छ भन्ने एउटा चाहिँ मेन मोटोको साथ अगाडि बढेको कुराहरू यहाँहरूलाई विधिवत नै छ। र जनप्रतिनिधि हुँदै गर्दा बेलामा जति बेला चुनाव जितियो, पदभार ग्रहण गरियो जेठ 6 गते, त्यसपछि हामीले थोरै एजेन्डाहरू अगाडि सारेका थियौँ। हाम्रो मुख्य एजेन्डाहरू मैले 5 मिनटको टाइम लिएर सबै सिद्धाउन चाहेँ। हामीले एक ख, सहितको भनेर जुन एउटा कन्सेप्ट अगाडि बढाएको थियौँ, जुन एउटा चाहिँ हाम्रो एजेन्डा अगाडि बढाएको थियौँ, त्यही एजेन्डा अनुरूप नगरपालिका अगाडि बढेको कुरा यहाँहरूलाई विधिवतै छ र यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामीले भर्खरै मात्रै केसँग एमओयु गरेर जुन चाहिँ पाइपलाइनहरू बिछ्याउने कामहरू सकिएको छ र मुहानहरू सर्वेक्षण गरेर मुहानहरू खोजेर जुन चाहिँ एउटा मुहानहरूलाई एउटा चाहिँ पानीको स्रोतहरूलाई चाहिँ व्यवस्थापन गर्ने कार्यहरूलाई अगाडि बढाइसकेको कुरा र यो जुन चाहिँ 81 82 81को लास्टसम्म हामीले खानेपानीको पहुँचलाई घर घर पुर्याउने, पानी सहितको खानेपानी पुर्याउने लक्ष्यलाई अगाडि बढाउने प्रतिबद्धता यहाँहरू सामु व्यक्त गर्न चाहन्छु। त्यसै गरी गोलढुङ्गा खानेपानीलाई पनि जुन चाहिँ हामीले 4 करोड 44 लाखको प्रोजेक्ट विनियोजन गरेर अगाडि बढाएको र त्यो काम तीव्र रूपमा अगाडि बढेको कुरा यहाँहरू सामु अगाडि राख्न चाहन्छु, पेश गर्न चाहन्छु। त्यसै गरी हामीले करको दायरा बढाउने र करको रेटलाई घटाउने भनेर जुन एउटा चाहिँ प्रतिबद्धता गरेर अगाडि बढेको थियौँ, त्यही अनुरूप आज हामी बेरोजीको स्थानमा काठमाडौँको दोस्रो स्थानमा तार्केश्वर नगरपालिका परेको छ। मैले आदरणीय दाईको सामु पनि यो कुराहरूलाई ध्यान आकर्षण गराउँदै सुनाउन चाहे र करको रेट, हामीले करको रेट बढाउने, दर बढाउने भन्दा पनि दायरा फराकिलो बनाएर काम गरिरहेको छौँ र धेरै कुराहरू यसमा सुधार भएको कुरा यहाँहरू सामु व्यक्त गर्न चाहन्छु। र अर्को चाहिँ जुन चाहिँ कुरा हामीले सामुदायिक विद्यालयको कुराहरूलाई, गुणस्तरको कुराहरू र बजेट एलोकेटको कुराहरू थियो, मार्केटमा गाइयौँ भुयौँ सामुदायिक स्कुल भनेको चाहिँ यस्तो उसको गरिबको छोराछोरी, लिम्बुखाको छोराछोरीले पढ्ने स्कुल हो भनेर गएको कुरालाई चाहिँ हामीले चिन्नुपर्छ भनेर यस्तो कुराहरूलाई चाहिँ जुन चाहिँ नगरपालिकाले बजेटहरू एलोकेट गरेको छ र आज सामुदायिक विद्यालयहरूले एकदम गुणस्तरीय रिजल्टहरू दिएको कुरा यहाँहरूलाई जानकारी गराउँदै हाम्रै 5 नम्बर वडामा भएको सामुदायिक विद्यालय पृथ्वीनारायण माविले जिपिए 4 ल्याउन सफल भएको कुराहरू पनि यहाँहरू सम्पूर्णलाई सुनाउन चाहन्छु। त्यस्तै गरी सामुदायिक विद्यालयमा चाहिने हरेक कुराहरू, हरेक गतिविधिहरूमा नगरपालिकाको शिक्षा शाखाले चाहिँ चेन्ज गरेको कुराहरू र हाम्रो सामुदायिक विद्यालयहरू, यहाँको प्राइभेट सेक्टरको विद्यालयहरू सुसरह भएको कुराहरू मैले यहाँहरू सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ हेल्थको कुरालाई मैले थोरै जोड्न चाहेँ। हामीले भर्खरै मात्रै मेयरसँग बुवाहरू भनेर एउटा प्रोस्टेट चाहिँ ग्ल्यान्डको एउटा ट्रिटमेन्टको सिस्टमलाई अगाडि बढाएको थियौँ। त्यसले धेरै मार्केटमा, धेरै हाम्रो नगरपालिकामा धेरै पोजिटिभ भाइब्सहरू चाहिँ प्रोभाइड गरेको छ। मैले यो कुरा आदरणीय दाइलाई बधाई दिन जाँदा पनि भनेको थिएँ, एकदमै राम्रो काम गरेछ तिमीहरूले भनेर एकदम खुसी पनि हुनुभएको थियो। र मैले उपप्रमुखसँग महिला भन्ने कार्यक्रम अन्तर्गत पाठीघरको मुखको क्यान्सर, प्याप टेस्ट लगायत बायोप्सी स्क्रिनिङदेखि हरेक कुराहरूलाई अगाडि बढाएको कुरा यहाँलाई जानकारी गराउँदै तार्केश्वर नगरपालिकाले फ्री डायग्नोसिस सेन्टर साङ्ला हस्पिटलबाट उपलब्ध गराइरहेको कुरा यहाँहरूलाई सूचना गर्नको लागि पनि अनुरोध गर्दै हामीले हाम्रो नागरिकलाई फ्री रूपमा फ्री अफ कस्ट ब्लड उपलब्ध गराइरहेको छौँ, जुन रेडक्रस शाखा कालीमाटीले प्रोभाइड गरेको कुराहरू यहाँहरू सामु जानकारी गराउन चाहन्छु।